के भन्न मिल्छ त तपाईँले केटीहरूलाई?
होइन, कुरो गर्न गजबले मिल्छ। कुरो गर्न नमस्कार नानी भन्न त गजबले मिल्छ भनेर मैले त्यसरी अनुरोध गर्न खोजेको कारण तिनी नै हो।
कुरा मात्रै त्यही हो त। छोटो यहाँ त छोटो छोटो कपडा लाउने केटीहरू हुन्छन् नि फेरि यहाँ,
थत्तेरिए माथिको ठिक परे छोटो लाओस्, ठिक परे लामै लाओस्, हामीले मतलब छैन, हो कि होइन?
फेरि सेता सापडा देख्दा त के हुन्छ भन्नुहुन्छ तपाईँले?
मैले हत्तेरिएमा त्यो सेतो साब्रा त कालीको काली हुन्छ, गोरोको गोरो हुन्छ। हामीले बत्ती बालेर नि होइन होइन होइन, त्यो मनभरि मात्र हुन्छ।
मन चसक्क गर्दैन।
त्यही जबरजस्ती ए बा मसित बस भनेर भन्न मिल्छ, मिल्दैन। अब नेताहरूले पनि त लगभग उनको स्थिति गर्नु पर्यो गएर, हामी लडाइँ गरेर हुन्न, झगडा गरेर हुन्न।
एकचोटि भेट्दा के होला त? भेट्न जाने कि होइन?
होइन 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 होइन, भेट्न त अब लगभग भेटिला पनि, नभेटेला नभेटे पनि अब के फरक परेन के।
सोध्छ भेट्ने। काठमाडौँ कस्तो रहेछ भन्नुहोस् त एकचोटि गाडीबाट हेर्नुभयो।
ए होइन होइन होइन, ओ बिल्कुल यो राम्रो रहेछ भनेर मैले हजुरसित जानकारी गराएँ।
राम्रो रहेछ ठाउँ, घरहरू राम्रो रहेछन्।
हजुर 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 हजुर।
के मन पर्यो त यहाँको सबभन्दा राम्रो के लाग्यो?
यहाँ कसरी मन पर्यो भनेपछि यहाँ मच्छर पनि लाग्ने रहेछ, गरम पनि हुनेछ।
रहन्छ।
मैले त्यत्तिकै कोट लाएर हिँडेछु र भयो, एउटा टी सर्ट यी पोल्ट्री भान्जीले दिनुभयो हो, ऊ टी सर्ट त छ,
अब टी सर्ट लगाएर हिँड्नु पर्ने रहेछ यहाँ, ज्याकेट लाउनु परेन, यहाँ गर्मी छैन
परेन परेन परेन, गर्मी रहन्छ के यहाँ त ठ्याक्कै हाम्रो जुम्री गाह्रो, प्युठान जुम्री गाह्रो जस्तो रहेछ यहाँ, त्यहाँ कुरो मिल्न के
रहन्छ। एउटा केटी लगेर जाने हो त काठमाडौँबाट?
होइन। खै अब के के हुन्छ भने म घरै जान्न, खास घरै जान्न, यहाँ सरहरूले लिनुभएको छ, म घरै जान्न भन्ने मेरो प्लान छ त्यहाँ।
घरै जाने, यहीँ बस्नुहुन्छ? घर फेरि बुढीले मार्ला नि त घर नगए।
होइन मारे मलाई मार्छ, हजुरले मार्ने कुरो त भएन नि। मेरो भन्न खोजेको हजुरले कस्तो लाग्छ त्यहाँ,
ए
हो कि होइन? मेरो भन्न खोजेको के होइन, फोटो खिचाउनु होला, औँला नि पारेछन्
कति आयो फोटो खिच्न तपाईँसँग? ओहो बाजे भन्दै फोटो खिच्न आएनन् कि बाबा भने केटीहरूले?
पुरै। होइन अब तपाईँको काप्रे भन्छ कि के साप्रे भन्छ, त्यसमा पुरै गाउँले मान्छेले खिचाउँछन् त्यहाँ।
काभ्रे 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 खिचायो फोटो। के भने बाबा पनि भने कसैले केटीहरूले?
होइन होइन, बुवा पनि भने बाबा पनि भने। अब त्यहाँ हुन्छ कोरो दाँत हुन्छ, कोरो दाँत पनि लट्टकै दिनु हो, खाइयो। कहिले जिन्दगी पनि मैले खाएको पनि थिएन कोरो दाँत के, त्यही खाएर पेट भरेर मैले भात पनि नखाएको कुरा कारण तिनी नै हो।
हो भनेपछि तपाईँ काठमाडौँमा आउँदाखेरि कस्तो लाग्ने रहेछ?
बाँकी हजुर हजुर, तर
पहिला पनि आउनु भएको थियो?
म कहिले जिन्दगीभरि आएको थिएन कि यहाँ आएको थिएन।
जिन्दगीमा आउनु भएको थिएन, पहिलो पटक हो।
म लगभग सुन्नुभयो सर, लगभग तपाईँको यहाँ सरले लिनुभयो, म 15 सालले म कहिले जिन्दगीभरि देखेको थिएन। अब यहाँहरूले ल्याएपछि मैले पुरै छर्लङ्गै देखेँ।
देख्नुभयो?
छर्लङ्गै देखेपछि अनि यो देश यस्तो रहेछ, यो काठमाडौँ सहर यस्तो रहेछ भनेर यी हाम्रो प्रचण्ड पनि यहीँ बस्नुहुन्छ, तपाईँको के हो शेरबहादुर देउवा पनि यहीँ बस्नुहुन्छ, हो कि होइन?
केपी ओली पनि यहीँ बस्नुहुन्छ।
केपी पनि अब उनीहरूले गतिले घरमा बस्ने, हामीले फेरि स्वागत नगर्ने।
नगर्ने, भेट्न जानु पर्यो त।
होइन फोन गरे आएको त फोन गर्दाखेरि यसले फोन गर्दाखेरि यसले गाडीमा नहिँडाल्ने भनेर भनेछ भन्ने कुरा मसँग फोन पनि छैन, के पनि छैन छन् त।
अब के भन्यो फोन गर्दा? जानकारी के गराउनु भएको छ तपाईँलाई?
जानकारी त अब खै अब यहाँ जानकारी त कुरो तिनी नै हो।
म गाउँबाट अब चुनावमा उठ्छु अनि भएको थियो, तर बसेर आउनु भएछ।
होइन होइन, मैले भने हेलिकप्टरमा लानुहुन्छ भनेपछि म जान्छु, नभए म जाने जान्न भनेर मैले त्यसरी अनुरोध गरेर खोजेको कारण होइन।
जान्छु। किन ल्याएनन् त हेलिकप्टरमा चाहिँ?
खै अब
पुँजी अलि भएन।
पुँजी भएन कि आरबारे वास्ता नगरेको, खै भगवान् जान्नु नि कुरो त भनेर मैले लगभग अनुरोध गरेर म टुसुकै बसेछु।
तपाईँ काठमाडौँमा प्युठानमा त त्यति केटीहरू थोर थोरै हुन्थ्यो, काठमाडौँमा धेरै केटी देख्नुभयो अरे हो?
सुन्नुहोस् है, होइन होइन होइन, प्युठानमा केटी नभएर त म काठमाडौँ आएको छु त।
हो, यहाँ कति रहेछन् केटी काठमाडौँमा?
लट्टकै थत्तेरिएमा टेक्ने यो बिल्कुल कुरो गर्ने साध्य छैन ल।
कति भेट्नुभयो? कोही केटीले आँखा लागि लाएनन्?
होइन ला होलान् फेरि के रातो पर्छ भन्दाखेरि के भेलु हुन्छ भने यो शब्द लान्छु भन्दाखेरि भेलु नाम राख्न खोजेको
भेलु भनेको त के हो खासमा?
अन्त सबैको आइमीको सामान्य के रातो पर्छ भन्नु त मिल्न, तिनी कुरा त गन्दा कुरा हो, हो कि भन्नुहोस् त?
हो।
होइन केही भेल, होइन केही भेल हुन्छ भनेपछि त्यो जानकारी गराउनु पऱ्यो क्या त।
गाउँले भाषामा के हो भनिदिनुहोस् न त।
होइन गाउँले भाषामा त अब त्यस्तै हो कि, आफ्नो गाउँको भाषामा त राम्रो कुरो पनि गरिला नराम्रो कुरो पनि गरिला भन्ने कुरो अनुरोध छैन। वटा काठमाडौँ गर्छ राम्रो कुरो गर्नु पऱ्यो क्या त गयो।
हो र?
हजुर हजुर।
काठमाडौँ आउनुभयो त कति घन्टा लाग्यो आउन?
अब 12-14 घन्टा कति लाग्यो होला।
बड्डौ
यिनी पुरै खुट्टा दुखेर म बुढो मान्छे,
पछाडि पनि दुख्यो कि अगाडि मात्र दुख्यो खुट्टाहरू?
यिनी ढाड दुखेर बर भएको छ, बा तल पनि दुखेछ, बा यो खुट्टो पनि दुखेछ।
दुखेको छ।
कता कता गर्मी पनि भइरहेको थियो,
यी हेर्नुहोस्, यी लोटेर यस्तो भएको छ।
खसिनु भयो,
कहाँ लड्नु भयो यस्तरी?
म होइन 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 उही गाउँमा लोटेको,
गाउँमै हो लड्या
गाउँमा लडेको हो। यहाँ काठमाडौँमा आएर म लडेको छैन।
हो?
यहाँ त काठमाडौँमा त किन लड्ने गाली, यहीँ काठमाडौँ आएको छु त बा, काठमाडौँ आएको छु भन्दाखेरि उहाँ एकदम हाँस्नु भएको छ।
सक्कोला गरौँ अब कुरो।
काठमाडौँमा कतिवटा बिहा गर्नुभयो भनेर भन्नुपर्ने भयो।
होइन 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 होइन, मैले पनि फेरि अब नर्भस सर्छ त मैले यहाँबाट केटी लिएर आने होला छु त भनेर म कुरो गर्दैछु क्या अझै पनि।
ल चुरोट दिनु अब। ए ल ल ल चुरोट दिनु अब कुरो।
A different voice of Nepal. FarakSandesh.com.
को को चिन्नुहुन्छ? म फोटो देखाउँछु है त तपाईँलाई।
होइन होइन, नेता त हाम्रो
एकजनामा फोटो देखाउँछु है, चिन्नुहुन्छ कि हुन्न?
हाम्रो गणबहादुर पेस्तोल हुनुहुन्छ, हाम्रो
उहाँ त सञ्चारकर्मी हो, उहाँ त पत्रकार हुनुहुन्छ होइन?
त्यता पत्रकार हुनुहुन्छ। यी हाम्रो हाम्रो यहाँ हाम्रो मेरो घर देखाउनु हुइटी हो,
यता हेर्नुहोस्, त्यो केटी चिन्नुहुन्छ? कहिले देख्नु भएको छ?
मैले देखेको छैन कुरो।
देख्नु भएको छैन।
हजुर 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 हो, देख्नुभयो त्यो लाली साली लगाएर ठिकै छ, त्यो हामीले मन पराएर हुन्छ हुन्न।
अलि नजिकबाट हेर्नुहोस् त, देख्नु भएको थियो कतै? हिरोनी हिरोनी हो, हिरोनी हामी देखाइरहेको छौँ।
त्यो त हिरोइन छ त म पनि हिरो जस्तो भएर हिँड्ने, तर नुहाइधुवाइ नगरेर म।
रेखा थापा सुन्नुभएको छ नाम?
हजुर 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 हजुर।
रेखा थापा कस्तो रहेछन्?
गजब गजब, हाम्रो बुढीभन्दा राम्री हुनुहुन्न रहेछ त।
हो, यो त हात फर्याउनु भएको छ, कहीँ देख्नु भएको छ?
ल धन्यवाद धन्यवाद नानी, ल धन्यवाद धन्यवाद।
हेर्नु न, यो देख्नु भएको छ कतै? यो देख्नु भएको छ उहाँलाई कतै चिन्नुहुन्छ?
मैले देखेँ हो।
उहाँ त प्युठानमा पनि जानुभएको छ अरे। राजेश हमाल सुन्नु भएको छ नाम?
ए हजुर हजुर, यिनी त उसमा पनि गएको छ त, टिभीमा पनि गएको छ।
टिभीमा भेट्नु भएको छ।
हजुर हजुर हजुर, टिभीमा नै भेटाम यहाँलाई।
उहाँलाई चिन्नुहुन्छ? नजिक हेर्नु, अहिले यहाँका चिन्नुभयो, चस्मा लाउनु भएको छ।
यहाँ कता गयो, यहाँको नाम के पऱ्यो?
प्रधानमन्त्री शेरबहादुर देउबा
ए
चिन्नु भएको छ।
नमस्कार,
उहाँलाई नमस्कार सुनाइदिन जानकारी छ तपाईँलाई
नमस्कार छ नानी। अरे प्रधानमन्त्रीज्यू, म मिनबहादुर बुढा मगर आएको छु जुम्रीघाटबाट।
प्रधानमन्त्रीज्यू।
हजुरले स्वागत गरिदिनु परेको लगभग
प्रधानमन्त्रीलाई के माग छ तपाईँको? के माग छ?
छ हाम्रो हाम्रो खानेपानी छैन।
के छ माग?
अनि जाने बाटो पिस अलिकति कम भएको छ त्यहाँ, र प्रधानमन्त्री भएर तिनी बाटो पिस त पुरै गरिदिनु पऱ्यो त कहाँ।
ल यहाँ भनिदिनुहोस्, पिच गरिदिनु पऱ्यो हाम्रो प्युठानमा भन्नुहोस्।
होइन होइन होइन, हाम्रो प्युठानमा प्युठान जुम्री गाँडा भन्ने गाउँ छ त्यहाँ, त्यो आरे पेल्चा त गराउनु भनेको त सर, त्यो त तिनी कुरा त पुरै कम्प्लिट गर्नु पऱ्यो गरेर सर।
ल उहाँलाई भन्नुहोस् पऱ्यो। ल अनि यतापट्टि हाम्रो को हुनुहुन्छ? देखि उहाँलाई देख्नु भएको छ, चस्मा लाउनेवाला, ढलक्क चस्मा लाउनुहुन्छ नि,
मैले उहाँलाई पनि दिएको छैन।
प्रचण्ड।
ए टोपी लगाएपछि त मैले चिन्थेँ यहाँलाई। होइन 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 होइन, टोपी लाउनु भएको रहेछ अहिले।
टोपी रहन्छ यहाँ त। के भन्नुहुन्छ उहाँलाई? के भन्नुहुन्छ?
हाम्रो सर हुनुहुन्छ भनेर मैले अनुरोध गरेको
नै उहाँलाई के भन्ने, के माग छ प्रचण्ड सरलाई?
होइन। अब प्रचण्ड सरले भोलि बिहान हाम्रो जुम्ली गाँडामा के प्रगति गर्नुहुन्छ भनेर म पनि लगभग उठ्ने होला छु गरेर, हो कि होइन?
त्यो चुनावमा उठ्नुहुनेछ।
बिल्कुल उठ्ने।
केमा उठ्नुहुन्छ तपाईँ? मेयरमा उठ्नुहुन्छ?
म त यी हाम्रो प्रचण्ड सरको पार्टीमा हो कि,
केमा उठ्नुहुन्छ? वडा अध्यक्षमा कि मेयरमा?
मेरो पुँजी छैन, सदस्यमा उठ्ने हो। सदस्य जिते पनि मेरो जानकारी होला त्यो कारण त्यतै नि त हो कि होइन? केही प्रधानमन्त्रीमा त उठ टिकट त कसैले नदिए पनि स्वास्नीले दिला, स्वास्नीले दिला भनेर मैले जितौँला भनेर हामीले त्यसरी अनुरोध गरेर हामी लगभग काठमाडौँ आएछौँ हामी।
टिकट पाउनुभयो? भोट दिन्छन् तपाईँलाई?
गजबले दिन्छन्, बिल्कुल दिन्छन्, बिल्कुल दिन्छन् भनेर।
बिल्कुल बिल्कुल भोट दिन्छन्। यहाँ यो ढलक्क टोपी लाएर आउनु भएको छ, चिन्नुहुन्छ?
खै अब
राजा, राजा मनपर्छ कि पर्दैन? ज्ञानेन्द्र
होइन होइन, किन नमन परोस्,
राजा राम्रो कि अहिलेका नेताहरू राम्रो?
हाम्रो त पुरानोको कुरो पुरानै हुन्छ, नयाँको नयाँ हुन्छ भनेर
राजाले राम्रो गर्छन् कि अहिले परेका नेताहरूले गर्छन्?
त्यो त भुलाउनको लागि त अहिले नेताहरूले गर्छन् त्यो पुरानो कुरो त सिधो गाउँ भैँस्यान्नेमा हो किन?
राजा राम्रो हो त उसो भए
गाउँ भैँस्यान्नेमा गयो किन?
अब राजा आउनुपर्छ देशमा।
उनीहरू आउनु त पऱ्यो त, देश कस्तो छ के छ भनेर त हेर्न आउनु पऱ्यो त, हो कि होइन?
के जानकारी गराउनु त नि राजालाई?
खै अब के जानकारी गराउने, अब जे होस् विकास विकास गर्ने गराउनु होला भनेर मैले।
यहाँ ओली हुनुहुन्छ, ओली, केपी शर्मा ओली नाम सुन्नु भएको छ?
हजुर हजुर हजुर,
उहाँलाई केही भन्ने विचार छ?
होइन कि होइन, अब हाम्रो केपी सर पनि अब प्रधानमन्त्री हुनुभयो हो, हो कि होइन?
भाउ
बनेको स्थिति हो। हाम्रो केपी ओली पनि अब हामीले राम्रै मानेछौँ, हामीले राम्रै मानेछौँ।
मान्नु भएको छ। अब तपाईँ राजनीतिमा उठ्न चाहिँ लाग्नु भएको रहेछ, अब वडा अध्यक्षमा जित्नुहुन्छ?
म गजबले जित्छु भनेर मैले अनुरोध गरेको छु त।
जित्नुहुन्छ।
त्यो त चिम गरेर जितिन्छ
जितेपछि के दिनुहुन्छ, के खुवाउने विचार छ जनतालाई?
होइन होइन, जितेपछि त मेरो खुसी अनुसारले खुसी काटे नि काटौँला, त्यत्तिकै त्यत्तिकै भात नखाएर पठायो भने पठाउँला, हो कि होइन?
पठाउँला।
त्यो त बिना हतपेटको कोही छ? खुसी म दुईवटा खुसी काट्ने पुँजी नभए नि म दुईवटा खुसी काटिदिउँला,
फेरि चुनाव जित्नलाई त पैसा चाहिन्छ भन्छन् नि,
होइन र? हत्तेरी माथि यो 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 पोलानै छैन, यो हामीसित बिल्कुल कुरो गर्न मिल्ने मिल्ने।
मिल्दै मिल्दैन। पैसा पालामा कस्तो हुनुहुन्थ्यो?
हामी
तरुनी कति पट्याउनु भयो भन्नुहोस् न त अब।
तराउनी साले त उहिले बसमा त तराउनीले उता यसो गरेर हेर्दाखेरि पनि यता त यहाँ तेरो हाम्रो कुरो छ भनेर भन्थे।
भन्थे
अहिले अब कुरो पनि छैन के पनि छैन क्या त्यहाँ। अब
तरुनी बस्न कति छोटी बस्न छोरेटी
त्यो त बेलुकी राति बेलाबाट जाने त अब त्यो दिउँसो जाने पनि मान्छे दुनियाँलाई देखिहाल्छन्, हो क्या?
खेल्छन्। राति जानुहुन्थ्यो उहिले।
यी म काठमाडौँ आएको छु नि अहिले
कतिवटा बिहा गर्नुभयो अहिलेसम्म?
5वटा 6वटा 5वटा जतिले मैले लगभग 5वटा सम्म ल्याएँ मैले।
बिहे गर्नुभयो
बस्सकै
पाँचवटाले के गरे, कहाँ राख्नुभयो? मिल्दैन, झगडा गर्छन्।
होइन होइन होइन, 5वटा बिहे गरेपछि कोही कता गए पहिला, कोही कता गए पहिला, हो कि होइन भनेस् त? मैले ओ चेर्निरा भन्ने छ त्यहाँ, प्युठानको चेर्निरा भन्ने भने त्यहाँ बस रोकिन्छ हो, त्यही खैरा भन्ने गाउँबाट मैले बिहा गरेको छु, खसेनी बिहा गर्छु मैले।
छ। सेता छाप्रा देख्दा कस्तो हुन्छ?
त्यो त उठेर त अब खै देख्दा लर लाग्थ्यो गएर होइन, अब लर पनि छैन बोर पनि छैन भन्ने कुरो त मैले त अनुरोध गरेको छु गरेर अब के दाउरो गर्नु त हो क्या होइन
अझै पनि बिहा गर्ने विचार छ पाएपछि?
होइन होइन, यतिबाट काठमाडौँबाट लाने भन्ने स्थितिले अब काठमाडौँ आयो गर, अब खै
पायो भने लाने।
अब आयो भने लगभग अब मन कस्तो हुन्छ त्यहाँ,
मन कस्तो लागिरहेछ त्यो? कोही लक्ष्मी जस्तो लागेको छैन मनमा।
होइन होइन, त्यो अलग त्यत्तिकै देखेर त मन त हुँदै पो हुन्न।
सुटिङमा कस्तो भयो त्यो? क्यामेराले खिच्ने रहेछन् त्यहाँ।
होइन होइन, सुटिङमा त एकदम गजब छ भनेर मैले त्यसरी
तपाईँलाई के गर्न लगायो त्यहाँ सुटिङमा?
के गरेर अब लगाएँ भन्ने कुरो त मैले स्थिति गरेर मैले हेरेको छु कि अब तपाईँको काठमाडौँबाट 4 घन्टा लाग्ने रहेछ त्यहाँ जानलाई, 4 घन्टा त्यो हो कि 3 घन्टा कति कति लाग्ने रहेछ कि त्यहाँ।
4 घन्टा खसीको मासु खुवाइ खुवाइनन्?
पुरै मासु बनाउनु भएको थियो, दाल बनाउनु भएको थियो, मैले त्यत्तिकै घिचिनँ। मैले मोरो जात त मेरो खै बा कोरोको जाँत ल्याउनुहोस् त भने त्यही होइन, त्यही कोरो जाँत खाएर म लगभग अब 2 दिनसम्म रोकेछु।
तपाईँलाई डायलग भन्न लाग्यो भन्नुहोस्, भन्दा जान्नुभयो भन्न।
होइन होइन, त्यो कुरो त होइन,
तपाईँलाई एकदमै धेरैले चिन्नुहुन्छ, तपाईँका भिडियो मस्तैले बनाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन होइन, त्यही होइन, तिनी कुरो त काठमाडौँ नि झन् म काठमाडौँ आइहालेछु।
आइयो
तपाईँको अमेरिकामा पनि छन्, जापानमा पनि छन्, चिनबाट नि कुरो गरिसकेका छन् मसित।
छन् छन्। त्यहाँका मान्छेलाई के भन्नुहुन्छ?
त्यो मान्छेले नमस्कार छ हजुर भनेछु र घर बसी बसी अलबले मैले देख्नु छैन, जान्नु छैन। हो मेरो त घरमा नै त्यही बुढाबुढी मात्र छन् बा, छोराछोरी त दुई पनि छोरी छन्, अब उनको बिहा दान भइहाल्यो।
घरमा को को छन् तपाईँका भनिदिनुहोस् त। छोराछोरी छैनन्? भइहाल्यो।
अब छोरो छ एउटा, त्यो पनि छुट्टिएर एकातिर उसकै श्रीमतीसित लगाएर मतिर लाग्ने कुरो भएन।
भएन।
अब ती म उहाँ के हो प्युठानबाट हिँड्दाखेरि बुढी बिमार थियो। अब त बिमार छ कि बा मरेछ कि अब मलाई थाहा छैन यिनी कुरो।
तपाईँ त अब धेरै अहिले त रमाइलो हुनुभएको छ होइन?
हजुर
एकदम दुःख पाएको क्षण कहीँ छ? म एकदम धेरै दुःख पाएको थिएँ, म एकदमै एकदमै ठुलो दुःख गरेँ भन्ने के के दुःख गर्नुभयो जीवनमा?
होइन होइन, मैले दुःख त बिल्कुल गरेकै छैन।
गर्नु भएन?
हजुर मैले दाउरा पनि गरेको छैन, घाँस पनि काटेको छैन।
भैँसा पाल्नु भएको छैन घरमा?
होइन छैन, बाख्रो त्यही दुई तिनवटा बाख्रो छ, त्यही दुई तिनवटा बाख्रो। मेरो घर कुखुरो पनि छैन, त्यो नभएको कुरो गर्न मिल्ने मिल्दैन नानी।
छैन। दुध खाने मन लाग्यो भने
अब दुध खान मन लाग्यो भने अब त्यो किनेर खाने हो घर,
कसले दिन्छ पैसा?
अब कसले दिन्छ त्यही अब हजुर नै दिने हो र। अब
के खान मन लाग्छ तपाईँलाई?
होइन होइन कि होइन बा, होइन होइन खान्न, ढिँडो पनि खान्न, कि पनि खान्न।
ढिलो खानुहुन्छ?
मलाई यदि बा पवित्र भएको अब हजुरलाई स्वागत गर्नुहोस्।
भइगयो।
म लगभग भिखारी मान्छे हो।
काठमाडौँमा पशुपति घुम्न जानु पर्यो के?
त्यो जान त परो गर्ने होइन होइन होइन, कहिले होइन, सुन्नुहोस् न मेरो कुरो, कहिले जिन्दगीभरि आएको थिएन, त्यो कस्तो रहेछ भनेर हेर्नु त परो गर्छौ।
कतिको पूजा भगवान कतिको मान्नुहुन्छ? पऱ्यो के बड्डो?
होइन अब सबैले अब यहाँ फोटो खिच्छन्, कसैले 500, कसैले 600, कोहीले 200 दिएपछि त म त हुरुक्कै फुरुक्कै ल्याएर म उहाँ के हो घर तपाईँको प्युठान घर पुगेर म फेरि खलङ्गा जानेवाला छु।
600 प्युठान।
म फेरि खलङ्गामा अब उनीहरू होइन होइन खलङ्गामा अब तिनीहरू खलङ्गामा अब म उठेर होइन खलङ्गामा गएर मैले लगभग म ओइलेनीमा जस्तो छु, ओइलेनीमा जस्तो हुँदाखेरि अनि जाने भनेर यो तपाईँको तिनी जाने भनेर लाल लाल सुन्नुहोस् न मेरो कुरो, लाल पूर्जा जाने भनेर दिन्छौँ भनेर त्यही अनुरोध गरेको हुनाले अब लाल पूर्जा पनि खसालिन पऱ्यो, एउटा घर पनि बनाइदिनु र नानी भनेर मैले त्यसरी अनुरोध गरेको छु।
खलङ्गामा के छ? तरुण छ? खलङ्गामा गएर के गर्नुहुने हो तपाईँ? सुन्नु न त्यहाँ सुन्दै हुनाले त्यहाँ जानुहुन्छ तपाईँ।
अब खै कस्तो हुन्छ।
के भन्नुभएको छ त उहाँहरूले? भन्नुहुन्छ?
A different voice of Nepal. FarakSandesh.com.